कसैले सहमतिको नाममा राजनीतिक दलहरूले सहमति गर, त्यसपछि मात्रै त्यस्ता किसिमको अभिव्यक्तिहरू बोल, त्यो खालको कुराहरू समितिमा कसैलाई प्रतिबन्ध लाग्छ भने त्यो चाहिँ दुर्भाग्यको कुरा हो। त्यो कसैले भन्नै पाउँदैन। कोही पनि सांसदले मलाई लाग्यो कसैप्रति कुनै किसिमको चाहिँ हाम्रो राजनीतिक दललाई लाग्यो या सांसदलाई लाग्यो या चाहिँ मैले उठाउने विषयहरू मानौँ तपाईँको बारेमा क्वेसन उठिसकेपछि मैले राखेँ। यो चाहिँ परम्परागत रूपमा मान्यता के थियो भने प्रतिपक्षलाई दिने भयो, एमालेको पालामा, काङ्ग्रेसको पालामा, माओवादीको पालामा भयो। मानौँ विगतमा भयो, नेपाली काङ्ग्रेसले पनि त्याग गर्नु भएन, त्यो विगतमा गर्नुभयो, माओवादीको पालामा पनि गर्नुभयो, विगतमा भयो। र त्यति मात्र होइन, अघिल्लो पटक पनि तपाईँ हामी यहाँ सांसद, सार्वजनिक लेखा समितिका सांसदहरू भएका साथीहरूलाई थाहा छ, स्मरण मात्रै गराउन खोजेको। त्यतिखेर नेपाली काङ्ग्रेसको साथी त्यतिखेर सभापति भरत शाह हुनुहुन्थ्यो, सभापतिज्यू नेपाली काङ्ग्रेस, उहाँहरू सरकारमा जानु, प्रतिपक्षमा हुनुहुन्थ्यो। एमालेका तत्कालीन एमालेका साथी यति नजिक तपाईँले चाहिँ जुलुस सुलुस यहाँ चाहिँ धरना सर्ना सबै ती चाहिँ तपाईँलाई चाहिँ गर्नुभयो। त्यो चाहिँ इतिहास मैले खालि सम्झाउन मात्रै खोजेको, राजीनामा दिनुहोस् भन्नुहोस्। अनि पटक पटक बहिष्कारै गर्नुभयो बैठकमा, त्यो बेलामा गर्नुभयो। र मलाई पार्टीको राजनीतिक रूपमा चाहिँ को राष्ट्रपति पाए, त्यसपछि को उपराष्ट्रपति पाए, को चाहिँ सभामुख पाउनुभयो, को चाहिँ प्रधानमन्त्री पाउनुभयो, को चाहिँ राष्ट्रसभाको अध्यक्ष पाउनुभयो, कुन एकै सेकेन्ड कुन सभापति पाउनुभयो, अनि त्यही त सभापति पाउनुभयो।
मान्यज्यू, एकचोटि बोल्न बाँकी हुनुहुन्छ साथीहरू।
होइन, मैले खालि त्यो कुरा मैले मात्रै गर्नु खोजेको। र हाम्रा विचारहरू मलाई लाग्यो, मैले पटक पटक उठाइरहेको छु, मलाई राख्न मेरो स्वतःको कुरा हो, सार्वभौम संसदको स्वतःको कुरा हो। अनि कोही साथी राजनीतिक सहमति, राजनीतिक सहमति त प्रधानमन्त्रीले पहल गर्ने हो, जो यो देशको मूल नेतृत्व हुन्छ उसले पहल गर्छ। अनि अर्कोले पहल गर्ने कि अर्कोले पहल गर्ने कि भन्ने कुरा चाहिँ मैले देख्दिनँ। र मलाई चाहिँ यो सार्वजनिक लेखा समितिमा मेरा कुराहरू, भ्रष्टाचारको कुरा मलाई लागू मानेको एउटा विषय। तपाईँहरूले चाहिँ संसदका चाहिँ तपाईँहरूले सत्तापक्ष दुई तिहाई निर्णय गर्नु पर्यो बहुमतले। मानौँ एकछिनको लागि विभिन्न बालुवाटारको जग्गाको बारेमा अबदेखि बोल्न पाइने, अर्को चाहिँ के गर्न पाइने भन्नु म के चुप्प लागेको छु, म त बोलिरहेको छु नि, मेरा विचारको कुरा हो नि। त्यसै यस्ता कुरामा प्रतिबन्ध राजनीतिक दलका साथीहरू जो मान्यज्यूले राख्नुभयो, मेरो कुरा पनि प्रतिबन्ध लाउने खालको चाहिँ कुरा छ। तपाईँहरू तर्क गर्नुहोस्, बहुमतले नदिनुहोस् होला, तपाईँहरू माग प्रशस्त नगर्नु, हामीले माग्यौँ, यो तर्कसङ्गत माग्यौँ, यो परिस्थितिमा हो, यो गर्यौँ, नलाग्न सक्छ या तपाईँहरूलाई लाग्न सक्छ, तपाईँहरू आफ्नो डिफेन्स गर्नुहोस्, तर चाहिँ तपाईँ हाम्रो बोलीमा चाहिँ प्रतिबन्ध लाउने काम चाहिँ नगर्नुहोस्। सभापतिज्यू मार्फत हाम्रा बोलीमा हामी सार्वभौम संसदका सदस्यहरूलाई यहाँको कसलाई माग्ने, कुन भ्रष्टाचारको विषयमा नउठाउने, एकपल्ट निर्णय गरिसकेकोलाई बोल्न नपाउने, त्यस्तो कुरा हुन्छ संसदमा हुँदैन। संसदमा त आफ्ना विचारहरू जबसम्म लाग्नु बोलेको बोलै गर्छ प्रतिपक्षको रूपमा मात्रै संसदले लागेको सार्वभौम संसदमा पटक पटक बोल्छ, जबसम्म जनताको न्याय आफूलाई लागेको कुरा त्यो त बोलिरहेको छ नि, त्यही बोलेको। धन्यवाद।
हुन्छ, धन्यवाद। माननीय